नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। सरकारी वकिल कार्यालयले बुधबार अदालतमा मुद्दा दर्ता गर्ने। सरकार गठन भएको 5 महिनापछि संघीय मन्त्री परिषदले बल्ल पायो पूर्णता। विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। सरकारको वार्षिक नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न प्रधानमन्त्रीको आग्रह। संवैधानिक व्यवस्था विपरीत सरकारले न्याय परिषदमा सदस्य नियुक्त गरेको एमाले अध्यक्ष ओलीको आरोप। वर्तमान सरकार कुनै पनि ढङ्गले राष्ट्रप्रति जिम्मेवार नदेखिएको ओलीको टिप्पणी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खुमलटारसँग सातो बाटो पराजित। खराब लयमा रहेको थ्री स्टार पनि पुलिससँग स्तब्ध। समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति दिएको छ। उक्त प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतलाई थुनामा राख्ने म्याद सकिएपछि प्रहरीले उनीहरूलाई सरकारी वकिलको कार्यालय र त्यसपछि काठमाडौँ जिल्ला अदालत लगेको थियो। सो क्रममा अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि सोमबार प्रहरीले शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले बुधबार अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ भने उनीहरूबाट 27 करोड बिगोसहित जरिमाना गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री खाँड, रायमाझी, सरकारका सचिव टेकनारायण पाण्डे लगायत 16 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ। सरकारले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट 120 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी छन्। त्यस्तै बैठकले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका लागि 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने र विद्यालय क्षेत्रको शिक्षाका लागि विश्वव्यापी साझेदारी संस्थाबाट 19.70 मिलियन अमेरिकी डलर सहायता स्वीकृति गर्ने निर्णय भएको छ। बैठकले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने अबदेखि हरेक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय भएको प्रवक्ता शर्माले बताएकी छन्।
प्रथम ब्याचका लागि प्राप्त हुने करिब रु 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय क्याबिनेटले गरेको छ आजको। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। अब भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्ने बाटो खुलेको छ र यो विधेयक तर्जुमा हुनेछ। र त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ, विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने भन्ने छ। त्यहाँ केही अब जटिलताहरू रहेछन्। त्यो प्रतिष्ठान विकास समिति गठन सम्बन्धी जुन आदेश थियो त्यो आदेशमा संशोधन गर्ने कुरालाई स्वीकृत गरिएको छ। र त्यसमा हामीले खास गरेर एउटा उमेरको हिसाबले 60 वर्षभित्रका मान्छेहरूको के अरे व्यक्तिहरूलाई त्यहाँ प्रक्रियामा समावेश गर्ने विषय रहेछ। त्यसो हुँदा 2-3 पटकसम्म पनि कुनै पनि व्यक्तिले निवेदन नआएको, आवेदन नगरेको कारणले गर्दाखेरि यसलाई हामीले बढाएर 65 वर्ष बनाएका छौँ। र त्यसै गरेर अब यो हाम्रो यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा यो प्रत्येक वर्ष मनाउने गरेर असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने दिन तोक्ने भन्ने हामीले निर्णय गरेका छौँ।
त्यस्तै बैठकले भन्सार महसुल सम्बन्धी नयाँ विधेयकका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको उनले जानकारी दिएकी छन्। यसैबीच 5 महिनापछि सङ्घीय मन्त्री परिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपाका 2 जना सांसदलाई मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण मन्त्री र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा नियुक्त भएका छन्। यो सँगै सरकारमा मन्त्रीको संख्या 25 जना पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुने कुरा साँचो नभएको भन्दै अर्थतन्त्रका बारेमा आतंकित पार्ने झुटो कुरा कसैले गर्न नहुने बताएका हुन्। उनले अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अघि बढ्ने सङ्केत प्राप्त भएकाले सरकारको कार्यक्रम र बजेट अर्थतन्त्रलाई लयमा ल्याउनेमा केन्द्रित गरिने बताएका छन्। उनले अहिलेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको भएको भन्दै यसको विरोध गर्नुपर्ने कुनै कारण नभएको धारणा राखेका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हितको रक्षा गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने सर्वोपरि लक्ष्य हासिल गर्ने दृढ सङ्कल्पका साथ नीति तथा कार्यक्रम प्रस्तुत गरिएको बताएका छन्। आयात व्यवस्थापन र निर्यात प्रवर्धन, विकास निर्माण कार्यको निर्धारित लागत र समयमा सम्पादन, शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने विषयलाई विशेष जोड दिएर नीति तथा कार्यक्रम तयार पारिएको उनले बताएका छन्। त्यस्तै उनले आफ्नो निकट भविष्यमा हुने भारत भ्रमणका क्रममा समकक्षीसँग भेट हुने र राष्ट्रिय हितका साथै नेपाल भारत सम्बन्धका समस्याका बारेमा पनि प्रष्ट ढङ्गले कुरा गर्ने बताएका छन्। भ्रमणका क्रममा मल कारखाना स्थापना गर्ने विषयमा पनि कुराकानी हुने उनको भनाइ छ।
तालमेल गरेर जानुपर्छ भन्ने कुरा हामी छलफल गरिरहेको जानकारी म यहाँहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा हामीले बडो प्रष्टसँग भनेका छौँ, अर्थतन्त्र दबावमा छ, अप्ठ्यारोमा छ, तर के कुरा साँचो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने कुरा चाहिँ साँचो होइन। त्यो अनावश्यक आतङ्क सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन। सङ्कटमा त छ, तर श्रीलङ्काको स्थितितिर जाँदै छैन। हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैनन्। त्यसकारण अहिले हामीले यसलाई सुदृढ गर्न एकातिर त हामीले राजस्व वृद्धि गर्नै पर्छ। राजस्व वृद्धि गर्नको लागि हामीले भन्सार नीतिलाई अझ दह्रो बनाउनु पर्छ, चोरी पैठारीलाई रोक्नको लागि अझ कठोर कदम चाल्नुपर्ने हुन्छ, हामीले करको दायरा बढाउनु पर्ने हुन्छ, राजस्व छली गर्ने प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्ने हुन्छ, भ्रष्टाचारलाई दृढताको साथ नियन्त्रण गर्नुपर्ने हुन्छ। र मैले अहिले भर्खरै भने जस्तो ग्रामीण क्षेत्रबाट र स्थानीय तहबाट नै आर्थिक विकास र क्रियाकलापलाई गति दिने चाहिँ सुरु गर्नुपर्छ। त्यसो भयो भने अर्थतन्त्रलाई बिस्तारै हामी लयमा ल्याउन सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो नीति कार्यक्रम र अब आउने बजेटलाई पनि त्यही दिशातिर लाँदैछौँ। पक्कै पनि प्रधानमन्त्री लेभलमा कुराकानी हुन्छ र हामीले नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विषयलाई बडो प्रष्टसँग र नेपाल भारत सम्बन्धमा रहेका समस्या समाधानको निम्ति पनि बडो प्रष्टसँग कुरा गर्नेछौँ भन्ने मेरो विश्वास छ। नीति कार्यक्रम हामी।
बैठकले आर्थिक वर्ष 2080-81 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते आइतबार बोलाइएको छ। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
22 दिने श्रीलङ्का तथा दक्षिण भारत बौद्ध तीर्थ एवं पर्यटकीय स्थल भ्रमण कार्यक्रम। यही आउँदै गरेको समर सिजनमा श्रीलङ्का तथा दक्षिण भारतमा रहेका ऐतिहासिक तथा विश्व प्रसिद्ध बुद्ध गुफा, प्राचीन बौद्ध विश्वविद्यालय, बौद्ध मठ, गुम्बा, पवित्र तीर्थस्थलहरू र लोकप्रिय सहर कोलम्बो, मुम्बईको पर्यटकीय रमणीय स्थलहरू भ्रमण गर्नुभई जीवनलाई आनन्द, सुख र पुण्यमय बनाउनुहोस्। तीर्थयात्राको मिति श्रावण 12 देखि भदौ 6 गते 2080, जुलाई 28 देखि अगस्त 18, 2023 सम्म। श्रीलङ्का स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू: वज्रपानी छाग्नादोर्जेको तीर्थस्थल श्रीपाद, अनुराधापुरा, जयश्री महाबोधि वृक्ष, पोलोन्नारुवा गालबिहार, थुपाराम, सिगिरिया, दाम्बुल्ला, क्यान्डी, निगाम्बो, Kandy lake, Dalada Maligawa, royal botanical garden, royal palace, Colombo सहर यात्रा, गङ्गचामाया टेम्पल, कलनिया टेम्पल। दक्षिण भारत, मध्य प्रदेश र उडिसा स्थित तीर्थ एवं पर्यटकीय स्थलहरू: अजन्ता, एलोरा, मुम्बई, डुप्थोप गेचु, लोचोक पेल्री, आम्रावती पेल्ढेपुङ, भुवनेश्वर, जिक्तेन गोम्बो, धाउली शान्ति स्तूपा, कालिङ्ग युद्धस्थल, रत्नगिरी, ललितगिरी, उदयगिरी, साँची तथा सहर भ्रमण। सुविधाहरू: Flight, luxury AC bus, standard hotel, टुरको documentary video वितरण, टिभीमा लाइभ तथा एक वर्षभित्र पटक पटक टिभीमा प्रसारण, फोटो वितरण। कार्यक्रमहरू: तीर्थयात्रा, विश्व प्रसिद्ध सहर र पर्यटकीय स्थल भ्रमण, पूजा, प्रवचन, ध्यान, लुङ र मृतकहरूको ङोवा। नोट: श्रीलङ्का यात्राको भिसा तथा टिकटिङ प्रक्रिया सुरु भएको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट र भिसा लिइसक्नुपर्नेछ। आयोजक Buddhist Teaching and Meditation Centre, BTMC। Media partner Dharma Television HD। सम्पर्क mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Main office Jorpati, branch office Boudha, Kathmandu, Nepal. Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक व्यवस्था विपरीत सरकारले न्याय परिषदमा सदस्य नियुक्त गरेको आरोप लगाएका छन्। मङ्गलबार ललितपुरमा नेकपा एमाले जनसङ्गठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै ओलीले न्याय परिषदमा 65 वर्षभन्दा माथिलाई नियुक्त गर्न नपाउने व्यवस्था रहे पनि 71 र 77 वर्षका मान्छेलाई नियुक्त गरेको आरोप लगाएका हुन्। उनले यस विषयमा संविधान र कानूनका दफा देखाएर प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बताएका छन्। ओलीले यसअघि 23 महिनासम्म संवैधानिक परिषदको बैठक बस्न नसकेको र 1.5 वर्षसम्म प्रतिपक्षीसँग संवाद पनि नगरेको भन्दै अहंकार र घमण्डले देश नचल्ने जिकिर गरे। वर्तमान सरकार कुनै पनि ढङ्गले राष्ट्रप्रति जिम्मेवार नदेखिएको उनको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले मुलुकमा आर्थिक लगायत विभिन्न समस्या देखिए पनि सरकार बेखबर जस्तै देखिएको तर्क गरेका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको र नहुने भन्दै एमालेभित्र रहेर पार्टीको आदर्श र मूल्य मान्यता विपरीतको काम कारवाही गर्न अग्रसर हुने बताएका छन्। ओलीले एमालेमाथि सबैतिरबाट तीव्र हमला गरेर सिद्ध्याउन खोजे पनि पार्टीलाई अझ सशक्त रूपमा अघि बढाउने दावी गरेका छन्।
हुन्छ भने दशै दिशाबाट हामी माथि तीव्र जानलेवा हमला भन्छ नि, हामीलाई सिद्ध्याउने नै खालको हमला दशै दिशाबाट भयो। तलबाट, माथिबाट, वरतिर, परतिर, आग्नेय, नैऋत्य, वायव्य, ईशान, पूर्व, पश्चिम, उत्तर, दक्षिण, कुना कुना कतैबाट पनि बाँकी नराखेर चौतर्फी हमला। हुँडारको बथानले जस्तो कसैले खुट्टा टोक्छ, कसैले हात टोक्छ, कसैले टाउकोतिर झम्टिन्छ, he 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 कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्ध्याउन खोजेको छ। त्यो विचित्रको स्थिति हामीले बेहोर्नु पर्यो।
त्यो स्थिति बेहोरेर त्यस प्रतिकूल अवस्थाबाट यी 2 वर्षमा हामीले हाम्रो पार्टीलाई जोगाएका छौँ। पार्टीलाई पुनर्जीवित र अझ मजबुतीका साथ अझ सशक्त ढङ्गले पार्टीलाई पुनर्जीवित गरेका छौँ। यस्तो भद्रगोल छ, यस्तो भद्रगोल, र उहाँहरू त यति बेखबर हुनुहुन्छ नि, संविधान कानुनका कुरा गर्नुहुन्छ। अहिले उहाँहरूले नियुक्त गरेका मान्छे, उहाँहरूले आफ्ना मान्छे न्याय परिषदमा नियुक्त गर्नुभएको छ। संविधानले भन्छ, कानुनले भन्छ 65 वर्षभन्दा माथिको मान्छेले त्यहाँ बसेर काम गर्न पाउँदैन।
उनले पार्टी ध्वस्त पार्ने, पार्टी नेतृत्वप्रति अनास्था गर्ने काम भए पनि पार्टीलाई शुद्धिकरण गर्ने मौका पाएको र शुद्धिकरणकै कारण पार्टीलाई छोटो समयमा नै मजबुत अवस्थामा पुर्याएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारको बजेटमा नै नीति तथा कार्यक्रमलाई गाभ्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा वाग्लेले नीति तथा कार्यक्रममा रहेको विषयवस्तु बजेटमा समेत समावेश हुने भएकाले यसलाई नीति तथा कार्यक्रममै गाभ्न सुझाव दिएका हुन्। बजेटमा छुट्याइएका रकमहरू नीति तथा कार्यक्रमको कुनै दफामा टेकेर आएको छ भनेर पुष्टि भयो भने मात्रै उत्तरदायित्व हुने र यदि नभए कालो अक्षरको थुप्रो मात्रै हुने उनले बताएका छन्। नीति, नियत र क्षमताका आधारमा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट ल्याउन उनले सरकारलाई सुझाव दिएका छन्। वाग्लेले दोहनकारी राज्य नीति, विकृत निर्माण व्यवसायी र राजनीतिको खराब गठजोड तोड्नका लागि सृजनशील भएर अगाडि जानुपर्ने धारणा राखेका छन्।
सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने, यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई out of the box thinking नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गावौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले we can do away र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ, होइन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रम।
त्यस्तै उनले सरकारले लिने लक्ष्य पूरा गर्नका लागि कार्ययोजना बनाएर नै कार्यक्रमलाई अघि बढाउन सुझाव पनि दिएका छन्। काठमाडौँ उपत्यकामा रहेका प्रमुख सम्पदा क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा मङ्गलबारदेखि सम्पदा यात्रा बस सञ्चालनमा आएको छ। सरकारले सुरु गरेको बस सेवाको ललितपुरको पुलचोकमा पर्यटन मन्त्री सुदन किराँतीले शुभारम्भ गरेका थिए। पुलचोक स्थित पर्यटन बस पार्कबाट सुरु हुने सम्पदा यात्रा बस महाङ्काल मन्दिर, दरबार मार्ग, नारायणहिटी दरबार, स्वयम्भू लगायतका स्थान हुँदै पुनः पुलचोकसम्म आउनेछ। परीक्षणका रूपमा सुरु गरिएको सम्पदा यात्रा बसको यात्रा एक सातासम्मका लागि निशुल्क गरिएको पर्यटन मन्त्री किराँतीले जानकारी दिएका छन्। उनले बागमती प्रदेशसँग समन्वय गर्दै छिट्टै भाडा दर तय गरिने बताएका छन्। किराँतीले सम्पदा यात्रा बस सञ्चालन गर्न निकै कठिन भएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। सम्पदा घुम्ती सेवा अन्तर्गत पहिलो चरणमा साझा यातायातका दुईवटा विद्युतीय बस सञ्चालन हुनेछन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम। यही मिति असार 7 देखि 20 गते 2080, जुन 22 देखि जुलाई 5, 2023 सम्म 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम हुन गइरहेको छ। तीर्थस्थलहरू Lhasa, Che Potala palace, Samye Lhakhang, Sakya monastery, Tashi Lhunpo monastery, Norbuling, Shigatse, Jokhang monastery, Yawangsan monastery, ला सहर, Drepung monastery, Naikyong monastery, Sera monastery, Jaki monastery, Gaden monastery, Chupo monastery, Juma Lhakhang, Namche monastery, Dorje monastery, Jedang, Yong Brakhang, Changju temple, Kambala mountain, Samtiang temple, Karora glacier, Baiju temple, Gyantse, Salu temple, Raj, Girung. विशेष नोटिस: माथि उल्लेखित तीर्थस्थलहरू अन्य तीर्थस्थलहरूसँग फेरबदल हुन सकिनेछ। कार्यक्रमहरू: तीर्थयात्रा, पूजा, छोक, मार्मे, मल्लम, मृतकहरूका ngोवा, लुङ। सुविधाहरू: जीप बसहरूबाट यात्रा, डकुमेन्ट्री वितरण, एक वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस: आजैबाट तीर्थयात्राको नाम दर्ता भइरहेको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। आयोजक Buddhist Teaching and Meditation Centre, BTMC। Media partner Dharma Television HD। सम्पर्क mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Jorpati, Boudha, Kathmandu. Email dharmatelevision@gmail.com। Website www.dharmatelevision.tv।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। आज मंगल चौथी बौद्धिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले यस दिन विशेष गरेर भगवान श्री गणेशको पूजा आराधना गरी मनाएका छन्। भगवान गणेशको जन्मदिन चतुर्थी तिथिमा पर्ने भएकोले यस दिनमा गणेशको पूजा गरेर मंगल चौथी मनाउने परम्परा रहेको छ। मंगल चौथीका अवसरमा काठमाडौँको कमलादीस्थित गणेशस्थान लगायत देशभरका मगोस मन्दिरमा विशेष पूजा आराधना गर्ने भक्तजनहरूको भिड लागेको थियो। मङ्गलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले सबैभन्दा शुभ दिन मानेर व्रत प्रारम्भ गर्ने गर्दछन् भने कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर काम थालनी गर्नुअघि हिन्दू धर्म संस्कारमा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने प्रचलन रहेको छ। भगवान श्री गणेशलाई मङ्गलकार देवता मानिन्छ। गणेश शुभफल प्रदान गर्ने देवताको रूपमा चिनिन्छन्। भगवान गणेशको जन्म भाद्र शुक्ल चतुर्थीका दिन भएको थियो। त्यसैले वर्षमा मङ्गलबार पर्ने चतुर्थी तिथिलाई गणेश चौथीको रूपमा पूजा आराधना गर्ने बौद्धिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको परम्परा रहिआएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एफसी खुमलटारले सातदोबाटो युथ क्लबलाई पराजित गरेको छ। मङ्गलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा खुमलटारले सातदोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खुमलटारको जितमा मेसुके ओलमाउले खेलको 37औं मिनेटमा निर्णायक गोल गरेका थिए। जितपछि पनि खुमलटार 20 खेलमा 21 अङ्कसहित रेलिगेसन जोनमै छ। समान खेलबाट सातदोबाटो 29 अङ्कसहित चौथो स्थानमा छ। त्यस्तै मङ्गलबार इन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। पुलिसको जितमा अहमद हिजाजीले 28औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै पुलिसले 20 खेलमा 25 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। 3 स्टार 20 खेलमा 26 अङ्क जोडेर छैठौं स्थानमा रहेको छ। बङ्गलादेशलाई 3-0 को सेटले पराजित गर्दै नेपाल एनएससी काभा महिला भलिबल च्यालेन्ज कप 2023 को सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल भलिबल सङ्घको आयोजनामा पहिलो पटक आयोजना भएको च्यालेन्ज कपमा समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा बङ्गलादेशमाथि 25-10, 25-8 र 25-9 को सहज जित निकाल्दै एक खेल अगावै सेमिफाइनल प्रवेश गरेको हो। पहिलो खेलमा किर्गिस्तानलाई हराएर 3 अङ्क बटुलेको नेपालले बङ्गलादेशमाथिको जितसँगै 6 अङ्क बनाएको छ। यसै समूहबाट भारतले किर्गिस्तानमाथि 3-0 को सहज जित निकाल्दै सेमिफाइनल यात्रा तय गरेको छ। भारतले किर्गिस्तानलाई 25-17, 25-8 र 25-8 को जित निकालेको हो। समूह विजेता र उपविजेताको छिनोफानो भोलि बुधबार हुने नेपाल र भारत बीचको खेलले निर्धारण गर्नेछ। किर्गिस्तान र बङ्गलादेशले अब वरीयताका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्तै मङ्गलबार नै भएको समूह बीको खेलमा काजाकिस्तानले श्रीलङ्कामाथि निकै नै प्रतिस्पर्धात्मक खेलमा 3-1 को सेटमा जित निकाल्न सफल भयो। पहिलो र दोस्रो सेट 25-16, 28-26ले आफ्नो पक्षमा पारेको काजाकिस्तानले तेस्रो सेट 18-25ले श्रीलङ्कालाई सुम्पियो। यस्तै चौथो सेटमा निकै नै प्रतिस्पर्धात्मक रूपमा 29-27ले काजाकिस्तानले जित्दै जित आत्मसात गर्यो। यस जितका साथै काजाकिस्तानको 6 अङ्क भएको छ। पहिलो खेलमा काजाकिस्तानले मालदिप्सलाई पराजित गरेको थियो। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।